सुदुरपश्चिम भनेको चाहिँ एउटा कृषि, जलस्रोत, पर्यटन र जडीबुटी त्यो सम्पूर्ण एउटा क्षेत्रमै एउटा चाहिँ केही गर्न सक्ने र चाहिँ अपार जमिन भएको क्षेत्र हो। यो ठाउँमा विशेष गरी म माननीय मुख्यमन्त्रीलाई त्यो बेला पनि भनेको थिएँ कि जुन किसिमको यो हाम्रो सुदूरपश्चिममा खेती बाँझो भएको छ नि, त्यो बाँझो खेतीलाई चाहिँ कसरी उपभोगमा ल्याउने भन्ने कुरामा हामी जानुपर्छ माननीय मुख्यमन्त्री। यसको लागि चाहिँ के छ भन्दाखेरि यो केही सङ्घीय सरकारले विभिन्न किसिमको योजना ल्याए पनि कार्यान्वयन भएको छैन। कमसेकम मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो प्रदेशमा यो बाँझो खेतीलाई प्रयोगको ल्याउनलाई एउटा सहकारीको मोडालिटी या चाहिँ एउटा सामूहिक खेतीको मोडालिटी, यो 5 रोपनी 10 रोपनी 1 बिघा 2 बिघा खेती गरेर भएन कि कमसेकम 50 बिघाको होस्, 500 रुपियाँको चक्लाबन्दी खेतीको विधि समूहगत रूपमा गर्न सकिन्छ। त्यसलाई व्यावसायिक उत्पादन र चाहिँ प्रवर्धन केही गर्नु पर्यो भने नेपाल चेम्बर अफ कमर्स सदैव तयार र तत्पर छ भन्ने कुरा राख्न चाहन्छु। अहिले विशेष गरी यो अहिले सुदूरपश्चिममा मेन समस्या चाहिँ के छ भने धेरै युवाहरू चाहिँ पलायन हुने, हेऱ्यो भनेदेखि युवाहरू नै छैन भनेको कतिपय भारत जाने, कहिले कतिपय गल्फ कन्ट्री लगायत अन्य मुलुकमा गइरहेको अवस्था छ भनेदेखि म मुख्यमन्त्रीज्यूलाई एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि त्यो विदेशमा गएको युवाहरू स्वदेशमा आउँदाखेरि यहाँहरूको स्थानीय पालिका लेभलमा के कस्ता उहाँहरूले विदेशमा सिप सिके त त्यसको एउटा वडा लेभलमा एउटा रेकर्ड राख्न सकिन्छ, के सिक्यो, उहाँहरू के गर्न चाहन्छ भन्दाखेरि त्यो अनुरूप भविष्यमा स्थानीय एउटा स्रोत र साधनलाई प्रवर्धन हुने गरी एउटा उद्योग पनि सानोतिनो मजोला स्थापना गर्न सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र अहिले मुख्यमन्त्री मैले देखेको कुरा के छ भनेदेखि धेरै कुरा अहिले चाहिँ संसारले नै एउटा IT AI सेक्टरमा फड्को मारिसकेको छ टेक्नोलोजीले। यो विधिमा सुदूरपश्चिममा अलिकति एजुकेसनको चाहिँ अलिक कमी रहेछ यो IT सेक्टरतिर, एआई सेक्टर। यसको लागि मैले हाम्रो विनोदजीलाई अलिकति घचघचाइरहेको छु। केही भयो भनेदेखि एउटा चाहिँ राम्रो एआई र चाहिँ आइटीको क्लास त्यहाँको चाहिँ एउटा 11-12 कक्षाको विद्यार्थी भाइ बहिनीहरू लगायत ब्याचलर लेभलमा हामीले पठन पाठन गर्न सकिन्छ। त्यो भयो भनेदेखि अर्निङ एन्ड लर्निङ भन्ने कुरा हामीले सुरुवात गर्न सकिन्छ। IT कलेजै चाहिन्छ भन्ने छैन, अहिले चाहिँ विधि सिकेर जब रेडी ट्रेनिङहरू दिन मिल्छ। यसतर्फ चाहिँ मुख्यमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहन्छु र नेपाल चेम्बर अफ कमर्स सदैव सुदूरपश्चिम सरकारसँग एउटा सहकार्य गरेर मुलुकको आर्थिक समृद्धिको लागि तयार र तत्पर छ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।